माध्यमिक शिक्षा परीक्षा एसई 2080 को नतिजा असारको दोस्रो हप्ताभित्र सार्वजनिक गर्ने तयारी गरिरहेको छ। बोर्डका अनुसार यस वर्षदेखि लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार नतिजा सार्वजनिक हुनेछन्, जसमा सैद्धान्तिक र आन्तरिकको मूल्याङ्कन फरक फरक रूपमा गर्ने व्यवस्था गरिएको छ। विद्यार्थीले सैद्धान्तिकतर्फ हरेक विषयमा न्यून 35% अङ्क ल्याउनुपर्छ। 75 अङ्कको सैद्धान्तिक परीक्षा हुने विषयमा न्यूनतम 26.25 अङ्क ल्याउनुपर्छ। यसमा आन्तरिकतर्फ 25 पूर्णाङ्कको परीक्षामा भने 40% अङ्क अर्थात् 10 अङ्क ल्याउनुपर्छ। लेटर ग्रेडिङ निर्देशिका अनुसार सैद्धान्तिक र आन्तरिकतर्फ प्राप्त अङ्कलाई ग्रेडमा रूपान्तरण गरिनेछ भनेर यो खबरमा भनियो। यसै सम्बन्धी अलिकति फरक ढाँचाले योपालि रिजल्ट आउँछ भन्ने कुराहरू आयो। बैतडीमा ट्रक चालकको हत्या अभियोगमा शिक्षिका सहित 5 जना पक्राउ भन्ने खबर छ। अर्को खबर बैतडीको पाटन नगरपालिका 6 का ट्रक चालक 51 वर्षीय भिरमान विष्टको हत्या अभियोगमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। यही असार 1 गते रातिदेखि बेपत्ता भएको विष्टको शव सोमबार स्थानीय घङ्गाल खोलामा हत्या गरिएको अवस्थामा फेला परेको थियो भनेर भनियो। द्विपत्र बोर्ड अध्यक्ष सिफारिसबारे महाधिवक्ताको लिखित सुझाव मागिने भन्ने अर्को पनि खबर छ। द्विपत्र बोर्ड अध्यक्ष सिफारिसबारे गठित समितिले महाधिवक्ता कार्यालयबाट लिखित सुझाव माग गर्ने निर्णय गरेको छ। समितिको बैठकले महान्यायाधिवक्ता कार्यालयबाट अध्यक्ष सिफारिसबारे लिखित सुझाव माग गर्ने निर्णय गरेको हो। महाधिवक्ताबाट जे जस्तो सुझाव आउँछ सो अनुसार प्रक्रिया अघि बढाउने निर्णय भएको छ। स्रोत भन्छ। प्रक्रिया नै रद्द गरेर नयाँ थाल्ने वा 2 जनाको नाम सिफारिस गर्ने वा अङ्कका आधारमा 3 जनाको नाम सिफारिस गर्ने बारे महाधिवक्ताको कार्यालयले दिएको सुझाव अनुसार समितिले निर्णय गर्नेछ। अध्यक्षका लागि सर्टलिस्टमा परेका 3 जना उम्मेद्वारले कार्य प्रस्तुति र अन्तर्वार्ता नै नदिएपछि सिफारिस समिति अन्यलमा परेको हो। बोर्ड अध्यक्ष नियुक्तिका लागि सिफारिस समितिले 3 जनाको नाम सिफारिस गर्नै पर्ने धितोपत्र सम्बन्धी ऐनमा उल्लेख छ। ऐनको दफा 7 को उपदफा 4 मा भनिएको छ, समितिले नाम सिफारिस गर्दा ऐन बमोजिम योग्यता पुगेका कम्तीमा 3 जनाको व्यक्तिको नाम सिफारिस गर्नेछ। सर्टलिस्टमा परेका अध्यक्षका उम्मेद्वार सन्तोष नारायण श्रेष्ठ र बोर्ड कार्यकारी निर्देशक मुक्तिनाथ श्रेष्ठले आइतबार कार्ययोजना प्रस्तुति तथा अन्तर्वार्ता दिए पनि बाँकी 3 जना बोर्डका कार्यकारी निर्देशक नवराज अधिकारी, स्टक एक्सचेन्जका सीईओ कृष्णबहादुर कार्की र बीमा समितिका पूर्व अध्यक्ष चिरञ्जीवी चापागाई अनुपस्थित भए। यी 3 जनालाई बुधबारका लागि पनि पुनः बोलाइयो। बुधबार पनि 3 जना अनुपस्थित भए। छोरा खन्तीहरू भनेर अन्तिम समाचार सकियो। ललितपुर महानगरले टिप्पर पखाल्ने प्रविधि जडान गर्ने भन्ने ललितपुरको खबर छ। ललितपुर महानगरले धुलो रहित सडक व्यवस्थापनका लागि नक्खु खोला र अन्य उपयुक्त स्थानमा टिप्पर पखाल्ने प्रविधि जडान गर्ने भएको छ। आगामी आर्थिक वर्ष 81-82 को नीति कार्यक्रममा महानगरले यस्तो व्यवस्था मिलाउने घोषणा गरेको हो। हेरी साथ दिशा नक्खुको बाटो बिहान राति गयो भने त धुलोले खर्लपै पार्छ। यसैगरी टिप्पर लगायतका मालवाहक सवारी साधनको आवागमनमा करिडोर नक्खु बागमतीबाट मात्र सञ्चालन गर्न सम्बन्धित निकायमा समन्वय गरिने पनि उल्लेख गरिएको छ। ठैब, हरिसिद्धि, धापाखे लगायतका आवासीय क्षेत्रहरूमा टिप्पर चलाउन नपाइने गरी समन्वय गरिने नीति तथा कार्यक्रममा उल्लेख छ भनेर हिजो नीति कार्यक्रममा आएको थियो। अब टिप्पर पखाल्नलाई नक्खु खोला चोकैमा राख्ने भयो। बेलुका 9 बजेपछि त्यो बाटो हिँड्यो भने त ज्यानै खाने गरेर हिँड्छन् हेमराजहरू भनेर पनि भन्ने गरिन्छ। ब्याङ्किङ प्रणालीबाट 50 खर्ब खिच्दै राष्ट्र ब्याङ्क भन्ने अर्को पनि खबर छ। पैसै पैसा छ, तानेको तानै छ। अधिक तरलता भएपछि नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्किङ प्रणालीबाट 50 अर्ब तरलता खिच्ने भएको छ। आर्थिक वर्षको अन्तिममा सरकारले बढाएका खर्चसँगै निक्षेप लगातार बढ्ने हुँदा कर्जा विस्तार नहुँदा ब्याङ्कहरूको अधिक तरलताको दबावमा देखिएका छन्। अधिक तरलताको दबाव हुँदा राष्ट्र ब्याङ्कले विभिन्न औजार मार्फत तरलता खिचिरहेको छ। सातामा 2 पटक स्थायी निक्षेप सुविधाको व्यवस्था गर्दा पनि अन्तर्ब्याङ्क ब्याजदर करिडोर सीमाभित्र राख्न समस्या भएपछि निक्षेप सङ्कलन उपकरण मार्फत पनि तरलता खिचिरहेको हो। बिहिबार पनि निक्षेप सङ्कलन उपकरण मार्फत 50 अर्ब खिच्ने भएको हो। नेपाल राष्ट्र ब्याङ्कले 5 असारसम्मको तथ्याङ्क अनुसार ब्याङ्किङ प्रणालीबाट खिचेको अधिक तरलता राष्ट्र ब्याङ्कसँग 1 खर्ब 83 अर्ब 70 करोड छ भनेर हुन्थ्यो। यो सबै पैसा लगेर महाप्रसादको घरमा राखिदिए हुन्थ्यो। यहाँ ब्याङ्कमा राखेर राष्ट्र ब्याङ्कलाई नै घाटो। यस्तो ताल छ हेर्नुहोस् यी महाप्रसादको काम। धितोपत्र बोर्ड अध्यक्ष नियुक्तिमा चलखेल, अन्तर्वार्तामा झेल भन्ने अर्को पनि यही अघि पढेकै समाचारसँग सम्बन्धित खबर छ। हामीले देखि जाने बुझेकै हो भन्दै आजका लागि अनलाइन खबरलाई बिट मारियो। अब 20 सालका केही खबरहरूतिर लागौँ। धेरै त छैनन्, एकदम कम कम छन्। सेवन अध्यक्ष सिफारिसबारे महाधिवक्ताबाट लिखित सुझाव मागिने भनेर यो निर्णय भएको थियो। यो अघि मैले अनलाइन खबरमा पढेँ, यहाँ पनि त्यस्तै त्यस्तै हो। शेयर बजारमा लगानीको दायरा बढाउँदै आइएमई लाइफ वाणिज्य ब्याङ्कहरूमा कम्पनीको आकर्षण भन्ने कुराहरू छ। प्रिमियम मूल्यमा आइपिओ निष्कासन गरेको आइएमई लाइफ कम्पनीले चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्मको सूचीकृत पब्लिक कम्पनीको सेयरमा कुल 56 करोड 53 लाख रुपियाँ लगानी गरेको छ। कम्पनीले व्यवसायसँग लगानीको दायरा समेत बढाउँदै लगेको छ। गत वर्षको तेस्रो त्रैमाससम्मको तुलनामा कम्पनीले 805.93% सेयर बजारमा लगानी बढाएको हो। गत वर्षको तेस्रो त्रैमासमा कम्पनी सूचीकृत पब्लिक कम्पनीको साधारण सेयरमा 6 करोड 24 लाख रुपियाँ मात्रै लगानी गरेको थियो। तर गत वर्षको चैत्र मसान्तसम्म आइपुग्दा कम्पनीको सेयर बजारमा लगानी दोस्रो त्रैमाससम्मको तुलनामा 40.54% घटेको वार्षिक प्रतिवेदनले देखाएको छ। कम्पनीले सार्वजनिक गरेको आर्थिक वर्ष 1980 को वार्षिक प्रतिवेदन अनुसार कम्पनीकोले उक्त आर्थिक वर्षको अन्य अन्त्यसम्ममा सूचीकृत कम्पनीको साधारण सेयरमा कुल 3 करोड 71 लाख रुपियाँ लगानी गरेको छ भनेर भन्यो। आइएमईले बढाएको रहेछ सेयर बजारमा लगानी भन्ने खबर थियो। यो 20 सालको खबर। सेवन अध्यक्ष छनौट प्रक्रियाको विषयमा कानुनविद बीच बाजियो मत, कसरी निस्किन्छ हल भन्ने विषयमा अर्जुनजीले लेख्नु भएको छ। जसरी निस्किने निस्कियोस् के हामीलाई टेन्सन टन्टन कति छन्, एउटै समाचार पढाएको छ विगत एक वर्षदेखि। रातो माराबाजु क्यान्डल पछि बन्यो डोजी स्टार, अब के होला त बजार भन्ने शीर्षकको अर्को पनि खबर छ। शेयर बजार आज दिनभरि सामान्य अवस्थामा रह्यो। झिनो अङ्कले बढेको बजारमा अघिल्लो दिनको तुलनामा कारोबार रकम पनि घट्यो। अघिल्लो दिन 4 अर्ब माथि कारोबार भएको बजारमा आज भने 3 अर्ब 40 करोडको मात्रै कारोबार भएको छ। प्राविधिक रूपमा आजको बजारलाई बोलिङ्गर ब्यान्ड हेर्दा तल्लो ब्यान्ड नजिक डोजी स्टार प्रकृतिको क्यान्डल बनेको छ। सेयर तथा सूचक घट्दो ट्रेन्डमा रहेको अवस्थामा डोजी आकारको मैनबत्ती देखा परेमा यसले ट्रेन्ड परिवर्तन गर्न सक्ने कुरालाई सङ्केत गर्छ। यस्तो अवस्थामा रातो मैनबत्तीका साथ डोजी देखा पर्छ। यसैले बजारमा आपूर्ति हराउँदै गरेको र माग बढ्दै गरेको सङ्केतको रूपमा बुझिन्छ। त्यस विपरीत यदि बजारमा हरियो मैनबत्तीका साथ डोजी स्टार देखा परेमा पनि घट्दो बजारलाई सङ्केत गर्दछ। आजको बजारमा रातो मैनबत्ती पछि डोजी आकार बनेको छ। यसैले बजारमा बिस्तारै आपूर्ति हराउँदै गएर माग बढ्दै गरेको देखिन्छ। आज बनेको डोजी क्यान्डल भ्यालिड नै हुने हो भने आगामी कारोबार बुलिस माराबोजु क्यान्डल भन्नु परेछ। बजारमा म्याग्दी र आरएसआईलाई मनी फ्लो इन्डेक्सबाट हेर्दा भने अहिले बजार सामान्य अवस्थामा देखिन्छ। यसरी गरिएको विश्लेषण कारोबारको लागि सिफारिस होइन, सेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ भनेर अन्तिममा उहाँहरूले भन्नुभएको छ। यो सँगै आजका 20 सालका सामग्री पनि सकिए। सही हो, सही हो। अब लागौँ नेपाली पैसाका खबरहरूतर्फ। नेपाली पैसा के भन्छ? अभियान लघुवित्तको साधारण सभा आज बस्दै भन्ने खबर रहेछ। अभियान लघुवित्तको वार्षिक साधारण सभा आज असार 6 गते बिहिबार बस्दैछ। सभा ताम्राकार पार्टी भेनु पनौती नगरपालिका वार्ड नम्बर 4 काभ्रे पलाञ्चोकमा बिहान 11 बजे सुरु हुनेछ। सभामा यस कम्पनीले लाभांश सम्बन्धी कुनै प्रस्ताव पेश गरेको छैन। सभामा आर्थिक वर्ष 1980 को नाफाबाट नाफा सम्बन्धी हिसाबमा मात्रै छलफल हुन्छ। 80-81 का लागि लेखापरीक्षा नियुक्ति र पारिश्रमिक निर्धारण गर्ने एजेन्डा पनि रहनेछ। साथै अन्य उपयुक्त वित्तीय संस्थासँग मर्जर वा एक्विजिसन सम्बन्धी कार्य गर्न पनि प्रबन्ध पत्र र नियमावली संशोधन गर्न सञ्चालक समितिलाई अख्तियार दिने पनि प्रस्ताव छ। सभा प्रयोजनको लागि कम्पनीले जेठ 21 गते बुक क्लोज गरिसकेको छ। तसर्थ जेठ 20 गतेसम्म कायम सेयर दिने मात्र सभामा भाग लिन सक्नेछन्। लाभांश चाहिँ रहेनछ। एलआइसी नेपालको कहिले बस्दैछ साधारण सभा भन्ने अर्को पनि खबर छ। लाइफ इन्सुरेन्स कर्पोरेसन एलआइसी नेपालले असार 13 गते वार्षिक साधारण सभा बोलाएको छ। सभा नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान जावलाखेल ललितपुरमा बिहान 11:45 बजे सुरु हुनेछ। साधारण सभामा कम्पनीको आर्थिक वर्ष 1980 को वार्षिक प्रतिवेदन, नाफा नोक्सान हिसाब, नगद प्रवाह विवरणमा छलफल हुनेछ। यस्तै आर्थिक वर्ष 80-81 का लागि लेखापरीक्षकको नियुक्ति र निजको पारिश्रमिक निर्धारण गर्ने पनि एजेन्डा छ। यस इन्सुरेन्सले यसपटक लाभांश सम्बन्धी कुनै प्रस्ताव पेश गरेको छैन। साधारण सभा प्रयोजनका लागि कम्पनीले जेठ 32 गते बुक क्लोज गरिसकेको छ। सभामा भाग लिन जेठ 31 गतेसम्म कायम सेयरधनी हुनुपर्नेछ भनेर पनि भनियो। धितोपत्र बोर्ड अध्यक्ष नियुक्तिमा किन देखाइदिन्छ यति ठुलो तमासा भनेर यो तमासा देख्दाखेरि समाचारै पढ्न मन लागेको छैन। यिनका नौटङ्गी सबलाई गोली हान्ने, नेपाललाई कानुन छैन के गर्ने, समाचार पढ्न पनि झ्याउ लाग्छ। यो धितोपत्र बोर्ड र अध्यक्ष भनेपछि 6 महिनादेखि एउटै समाचार पढाएको छ, वाक्क दिक्क प्याक्क। दक्षिण एसियाको सबैभन्दा ठुलो र सानो यी दुई देशका सेयर बजार अल टाइम हाई बिन्दुमा चल्दै भनिएको छ। दक्षिण एसियाको सबैभन्दा ठुलो र सानो stock market all time high बिन्दुमा पुगेका छन्। यस क्षेत्रको सबैभन्दा ठुलो भारत र सबैभन्दा सानो भुटानको सेयर बजार अल टाइम हाई बिन्दुमा कारोबार हुँदैछ। भारतको बीएसई सेन्सेक्स 77,337 बिन्दुमा छ भने जुन अहिलेसम्मकै अल टाइम हाई एरिया हो। बीएसईको बजार पुँजीकरण 1527 खर्ब 26 अर्ब 97 करोड भारतीय रुपियाँ रहेको छ भने निफ्टी 50 पनि अल टाइम हाई नजिक पुगेको छ। यसको 23,521 बिन्दुमा छ। अमेरिकासँगै विश्वका अन्य विकसित देशका सेयर बजारमा आएको वृद्धिपछि भारतीय सेयर बजार पनि सकारात्मक बनेको इकोनोमिक टाइम्सले जनाएको छ। त्यहाँ लगानी गर्दछन्, यहाँ लगानी गर्दछन्। उहाँ चाहिँ ले भन्छन्, यहाँ चाहिँ ला भन्छन्। अब ले भनेपछि बढ्छ, ला भने चाहिँ घट्छ भनेर पल्ला गरे माल्दैले भन्दै हुनुहुन्थ्यो। भन्दैसँगै अर्को खबरतिर लागौँ। Nepal ice Mustang premium strong जस्ता बियर उत्पादक सिजी ब्रुअरी नेपालको व्यापार 1 अर्ब 49 करोडले घट्यो भनेर भनियो। सिजी ब्रुअरीको पनि व्यापार घटेछ। अब यो पनि आइपिओ आउने होला, हेर्दै जाउँ, हेर्नुहोस् अब जिन्दगीमा देख्न पाइन्छ। समस्याग्रस्त यी 3 सहकारीका बचतकर्ताले फिर्ता पाए रकम भन्ने अर्को पनि खबर छ। भूमि व्यवस्था सहकारी तथा गरिब निवारण मन्त्रालयले पहिलो चरणमा समस्याग्रस्त घोषणा गरेका सहकारीका निक्षेपकर्ताको बचत फिर्ता गराउने अभियानलाई तीव्रता दिएको छ। सहकारी विभागको सिफारिसमा मन्त्रालयले समस्याग्रस्त घोषणा गरेका 20 सहकारी मध्ये कुबेर बचत तथा ऋण सहकारी संस्था, charter saving and credit cooperative limited र स्ट्यान्डर्ड मल्टिपर्पज सहकारी संस्थाको सम्पत्ति व्यवस्थापन र दायित्व मूल्याङ्कन भुक्तानीको काम सम्पन्न भएको मन्त्रालयले जनाएको हो भनेर यो कुबेर बचत, स्ट्यान्डर्ड सेभिङ र अर्को स्ट्यान्डर्ड मल्टिपर्पज, चार्टर सेभिङ र स्ट्यान्डर्ड मल्टिपर्पजको पैसो फिर्ता भएको भन्ने कुरै समाचारले गरायो। कसैको पैसा त्यहाँ छ भने जिन्दगीमा बुझ्दा हुन्छ, पैसा लिन जाँदा हुन्छ। शुक्रबारदेखि मेलम्चीको पानी चैट हुने भन्ने कुरो आएछ। मेलम्ची खानेपानी विकास समितिले बर्खा याममा मेलम्ची नदीको पानीको बहाव बढ्दा बाढीको जोखिम बढ्न सक्ने भन्दै शुक्रबारदेखि आयोजना अन्तर्गतको सुरुङको मूलद्वार बन्द गरिने जनाएको छ। लु, उता मूलद्वार बन्द हो, यता पनि खाने मुख बन्द हो, पिउने मुख बन्द हो भन्नु पर्यो। अब कहाँ जाने पानी खोज्न, गाह्रो छ यो काठमाडौँ बस्नेलाई। ब्याङ्क तथा वित्तीय संस्थाहरूको सम्पत्ति विगत 5 वर्ष आर्थिक वर्षमा निरन्तर बढेर 72 खर्ब 90 अर्ब रुपियाँ पुग्यो भनेर ब्याङ्क तथा वित्तीय संस्थाहरूको सम्पत्ति बढेको रहेछ। यो खबर पनि नेपाली पैसाले लेखेको छ। 2019देखिको डेटा छ। 2019मा 19.89% थियो भने अहिले फेरि बिलियनमा छ, पर्सेन्टेज देखाएको छैन। यस्तै यस्तै छ यो खबर, हेर्नु होला नेपाली पैसामा। रिजर्भ बोर्ड अध्यक्ष नियुक्ति प्रकरण संसदमा उठ्यो प्रश्न, सत्तारूढ दलमा रसाकसी भएको सुन्नमा आयो, कुरो के हो भनेर घडीवाला खतिवड़ाले भन्नुभएको छ। घडी खतिवड़ाले भनेको कुरा यो नेपाली पैसाले लेखेको छ। चीनले मौद्रिक नीति समायोजन गर्ने भन्ने अर्को खबर छ। चीनले मौद्रिक नीति समायोजनशील बनाई प्रतिचक्रिय र अन्तर्कालीन समायोजनलाई बलियो बनाइने चिनिया केन्द्रीय ब्याङ्कका गभर्नरले बताएका छन्। यस कदमले आर्थिक सुधारलाई सहज बनाई आर्थिक र सामाजिक विकासका लागि अनुकूल मौद्रिक र वित्तीय वातावरण सिर्जना गर्ने मद्दत गर्नेछ। पिपुल्स ब्याङ्क अफ चाइनाका गभर्नर पाङ गोङसङले 15औं लुजियाजुई फोरममा भने भनेर भनियो। नेपालका गभर्नर जस्तो कुटनीति चलाउँछ चलाउँदैन त्यहाँका गभर्नरले भनेर पल्ला गरे मल्लाले पनि सोध्दै हुनुहुन्थ्यो। 500 र 1000का नोट प्रतिबन्ध गरौँ भनेर धनराज गुरुङले भन्नुभएको छ। नेपाली काङ्ग्रेसका सांसद धनराज गुरुङले 500 र 1000 नोट प्रतिबन्ध गरे भ्रष्टाचार रोकिने दावी गरेका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले मुलुकमा आर्थिक सुशासन कायम गर्ने हो भन्ने सरकारले 500 र 1000का नोट प्रतिबन्ध लगाउनु पर्ने बताएका छन् भनेर 500 र 1000 नोट उहाँ मर्या मतदाताले पनि लिएर आउँछन् कि भन्ने पिर लागेको छ उहाँलाई। नेप्से अब बिस्तारै सम्हालिन खोजेको हो भन्ने प्रश्न चिन्ह सहितको अर्को एउटा विश्लेषण छ। नेपाली पैसामै अनावश्यक करको भार थोपरिने हल्लाले प्रभावित शेयर बजार बिस्तारै सम्हालिने प्रयासमा लागेको छ। बुधबार नेप्से परिसूचक 2.27 बिन्दुले बढेर 2078.676 अङ्कमा बन्द भयो। 3 अर्ब 40 करोडको कारोबार हुँदा औसतमा कारोबार रकम भने कम हो। 13 मध्ये 6वटा समूहका सूचक बढेका छन् भनियो। अब यो विश्लेषण पढ्दै जान सक्नुहुन्छ। बलेफी हाइड्रो पावरको साधारण सभा असार 20 गते भनियो। बलेफी हाइड्रो पावर लिमिटेडले असार 20 गते साधारण सभा बोलाएको छ। सभा रोयल एलिनाज रेस्टुरेन्ट अली मदन भण्डारी रोड नयाँ बानेश्वर काठमाडौँमा बिहान 11 बजे सुरु हुनेछ। सभामा कम्पनी सञ्चालक नियुक्ति विशेष प्रस्ताव पेश गर्नेछ। यसैगरी कर्जा सुविधा स्वीकृति गर्ने सम्बन्धमा पनि प्रस्ताव पेश हुनेछ। सभा प्रयोजनका लागि कम्पनीले असार 11 गते बुक क्लोज गर्ने भएको छ। तसर्थ असार 10 गतेसम्म कायम शेयरधनी मात्र सभामा भाग लिन पाउनेछन् भन्ने कुरा पनि आयो। अमरेशको आक्रोश, सबै कबाडी बालेनको घरमा लगेर थुपारिदिनुहोस् भन्ने कुरो आएछ। हेर्नुहोस्, यो कुरै कुरै बुझ्दै नबुझी रिङ रोड बाहिर गर भित्र नगर ठाउँ सानो छ भनेर भनेको कुरोलाई लगेर संसदमै लुगा खोल्ने जनताले पनि बोलेछन्। सुदूरपश्चिममा डेङ्गुको सङ्क्रमण बढ्दै भन्ने कुरा छ। लामखुट्टेको टोकाइबाट लाग्ने डेङ्गुको सङ्क्रमण सुदूरपश्चिमका पहाडी जिल्लामा बढ्दै गएको छ। तराईका जिल्लामा अधिकांश देखिने मलेरिया, डेङ्गु लगायतका रोगको सङ्क्रमण पछिल्लो समय पहाडी जिल्लामा पनि बढ्दै गएको देखिएको छ। सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशालयका भेक्टर कन्ट्रोल अधिकृत हेमराज जोशीले पहाडी जिल्लामा लामखुट्टे बढेसँगै पछिल्लो समय डेङ्गुको सङ्क्रमण पनि बढ्दै गएको छ भनियो। ल, सुदूरपश्चिममा हुनुहुन्छ भने कृपया कम्तीमा पनि सुत्दाखेरि झुल टाँगेर सुत्नुहोला, नभए गुड नाइट सुड नाइट बाल्दा पनि हुन्छ। कुलेखानीको जल सतहमा 2058 पछिकै कम पानी, बिजुली उत्पादन 60 मेगावाटबाट घटेर 40 मेगावाटमा झर्यो भनेर भनियो। कुलेखानी जलविद्युत आयोजना इन्द्र सरोवरमा रहेको कुलेखानी जलाशयको सतह घटेपछि 60 मेगावाटको उत्पादन क्षमता रहेको आयोजना 20 मेगावाटमा मात्रै उत्पादन गरिरहेको छ। कुलेखानी प्रथम जलविद्युत केन्द्रका अनुसार पानीको सतह घटेकोले 2 दिनदेखि उत्पादन घटेको हो भनेर भनियो। यो 2058 यताकै कमी हो भनेर पनि भनियो। यो सँगै नेपाली पैसालाई आजलाई बिट मारियो।
अब सेतो पार्टीको एउटा खबर छ, पाटनमा अब देख्न पाइँदैन यी 8 ठाउँ भनिएछ। यो ललितपुरकै खबर जस्तो छ, यसो हेर्दाखेरि पाटन दरबार स्क्वायरलाई देखाइएको छ। दरबार स्क्वायर देखाइएर के लेखिएको छ भन्दा भाषा वंशावली अनुसार शिखरापुर फर्पिङका राजा श्री वीरदेवले आफ्ना मन्त्री ललितलाई ललितारण्य वन फाँडेर सुन्दर सहर बसाउन आदेश दिए। राजाको आदेश सिरोपर गर्दै ललित दिनरात काममा खटिए। धेरै धन सम्पत्ति खर्चेर 24वटा टोल बनाए, 5 थुम्का निर्माण गराए, करिब 9000 घर थपे, घर, धारा, इनार, पोखरी र अनगिन्ती देवी देवताका मन्दिरहरू स्थापना गराए। नयाँ सहरको मध्य भागमा नयाँ दरबार पनि बनाए। ललितारण्य वन फाँडेर र ललितको सक्रियतामा बसाइएको सहर भएकोले ललित पत्तन नाम दिइयो। कालान्तरमा यही ललित पत्तनलाई कसैले ललितपुर भने, कसैले पाटन। यो सहरलाई अनेक अशोक पतन या युपग्राम, ललितपुरी, ललितक्रम, मिनिमुङ्गल, यल लगायतका विभिन्न नामले सम्बोधन गरिएको पाइन्छ। अरू नाम समयक्रमसँग हटाउँदै गए पनि पाटनलाई यल भनेर आज पनि हामी सम्बोधन गर्छौँ। पाटनका नाम जस्तै यहाँ धेरै ठाउँको अस्तित्व समयक्रममा हराएर गए, जसलाई अब हामी देख्न पाउने छैनौँ। हराएका ठाउँ खोजी गर्ने यो श्रृङ्खला आजको अङ्कमा हामी पाटनका यस्तै 8वटा सम्पदाको खोजी गर्दैछौँ भनेर सेतो पार्टीमा लेखिएको छ। बाँकी पढ्न पर्यो भने चाहिँ पैसा तिर भनेर भन्नु। हेर्नुहोस्, यो लेखेको सबिना श्रेष्ठले लेख्नु भएको छ सेतो पार्टीमा। बाँकी पैसा तिर हेर्न पाइयो, त्योभन्दा अगाडि हेर्न पाइएन। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले उठाएका प्रश्नमा प्रधानमन्त्री प्रचण्डले आज जवाफ दिने भनिएको छ। कर्मकाण्डी काम यो कुरा रातो पार्टीले लेखेको छ। अभियान दैनिकतिर लागौँ। एनएचपीसीले बुझायो पश्चिम क्षेत्र 750 मेगावाट जलविद्युत आयोजनाको मस्यौदा डिपिआर भन्ने कुरा छ। भारतीय कम्पनी एनएचपीसीले पश्चिम क्षेत्र सेती नदी 6 SR 6 जलविद्युत आयोजनाको विस्तृत परियोजना प्रतिवेदन डिपिआर मस्यौदा लगानी बोर्डलाई बुझाएको छ। एनएचपीसीले आज डिपिआर मस्यौदा बुझाएको लगानी बोर्डका सहसचिव बाबुराज अधिकारीले जानकारी दिएका छन्। परियोजनाको सर्वेक्षण अनुमति पाएको कम्पनीले डिपिआरको मस्यौदा बुझाएको हो। यसमा लगानी बोर्डले आवश्यक अध्ययन प्रतिक्रिया कमेन्ट दिइसकेपछि यसलाई सम्बोधन गरेर अन्तिम डिपिआर तयार हुनेछ, सहसचिव अधिकारीले भन्छन् भनेर पश्चिम सेतीको 750 मेगावाटको जलविद्युत आयोजनाको डिपिआर तयार भएछ, एनएचपीसीले लगानी बोर्डलाई बुझायो भनेर यो खबरमा भनियो। बीआईडी गाडीमा कर छलीको आशंका, आयातकर्ता साइमेक्स इन्कका कागजात नियन्त्रणमा भन्ने कुरा छ। यो पनि अभियानमै। बढी क्षमताका बीवाईडी गाडीमा कम क्षमता देखाएर, कसले फोन गरेर बिहान बिहान यसरी फोन नगर्दै हुन्थ्यो। बढी क्षमताका बीआईडी गाडीमा कम क्षमता देखाएर भन्सार छुटको आशंकामा राजस्व अनुसन्धान विभागले आयातकर्ता साइमेक्स इन्कका कागजात नियन्त्रणमा लिएको छ। अनुसन्धान अधिकारीहरूका अनुसार आयातकर्ताले पछिल्लो समय ठूलो मात्रामा यस्ता गाडीहरू भित्राइरहेका छन्। ती गाडीहरू कम क्षमताको देखाएर करछली गरेको उजुरीका आधारमा आयातकर्ताको कागजपत्र नियन्त्रणमा लिएर विभागले अनुसन्धान थालेको हो। विभागका सूचना अधिकारी नवराज अधिकारीका अनुसार नेपालको विक्रेता समेत रहेको साइमेक्स इन्क फोन आयो, एकछिनपछि गरे नि हुन्थ्यो। कागजपत्र नियन्त्रणमा लिएको पुष्टि गरेका छन्। यसबारे अनुसन्धान अघि बढिसकेकोले छिट्टै टुङ्गोमा पुगिने पनि उनले बताएका छन् भनेर यो खबर भनियो। यो बीवाईडीलाई लखेटेको लखेटै छ राजस्वले, अस्ति पनि लखेट्यो, केही भेट्दैन, फेरि लखेट्छ, कसको स्वार्थमा परेछ राजस्व विभाग भनेर प्रश्न गर्दै हुनुहुन्थ्यो मालदाई। सामान्य अङ्क बढ्यो, नेप्से वित्त समूहका कम्पनीको सेयरमा लगानीकर्ताको आकर्षण भनेर हिजोको कारोबारलाई आधार मानेर अभियान दैनिकले पनि लेखेको छ। वित्त समूहमा लगानीको आकर्षण छ रे भन्ने कुरा आयो। बाह्र पर्सा औद्योगिक करिडोरका आधा दर्जन सिमेन्ट उद्योग बन्द भएछन्। ल हेर्नुहोस्, डल्लो फाँको हालेछन्। एक समय बाह्र पर्सा औद्योगिक करिडोरका सिमेन्ट उत्पादनको केन्द्र मानिन्थ्यो। अहिले अधिकांश यस्ता उद्योगमा ताला लागेको छ। केहीले क्षमताको तुलनामा न्यून परिणाममा उत्पादन गरेरै भए पनि निरन्तरता दिएका छन्। ब्याङ्कको दबाब र कामदार कर्मचारीको खर्च थेग्नकै लागि भए पनि उद्योग चलाउनु पर्ने बाध्यता आइपरेको एक उद्योगीले बताउँछन्। नाफा कमाउन भन्दा पनि घाटा कम गर्नु उद्योग चलाउनु परेको छ। लागतभन्दा कम मूल्यमा सिमेन्ट बेचेर उत्पादनलाई कहिलेसम्म धान्ने हो भन्न सकिने अवस्था छैन, ती उद्योगी भन्छन्। घाटा खाएर सिमेन्ट बेच्दा नसक्ने अवस्था भएपछि उद्योगी अनिल अग्रवालले उद्योग सधैँका लागि बन्द गर्ने निर्णय लिए। अग्रवालको श्री सिमेन्ट कोरोना महामारी यता बन्द छ। वीरगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष समेत रहेका अग्रवालले सिमेन्टमा बाहिरको ठूलो लगानी भित्रिएसँगै ग्रान्डिङ अन्य स्रोतबाट क्लिङ्कर ल्याएर सिमेन्ट बनाउनेमा आधारित उद्योगहरू धराशायी हुने क्रम सुरु भएको बताएका छन्। हो, यसरी अर्काको स्रोतमा भर परेपछि चैट भइन्छ भन्ने कुरा हाम्रा वीरगञ्जका अध्यक्षले बुझेछ भन्ने कुरो यो अभियानले लेखेको छ। बाँकी कुरा समाचारमा छ, पढ्नु होला। मैले पैसा चाहिँ लिँदिनँ, त्यहीँ छ भनेर भनिदिन्छु।
अन्तर्वार्ताका लागि आज पनि आएन धितोपत्र बोर्डका अध्यक्षका 3 उम्मेद्वार, प्रक्रिया रद्द गर्दै सिफारिस समिति। यस्तो ताल छ हेर्नुहोस्, सरकारी जागिर खाने, सरकारले बोलाउँदा नआउने, यिनका चोरा खन्तीहरूलाई डङ डङ, नेपालमा कानुन भएन के गर्नु भनेर चित्त नबुझ्ने। सम्पत्तिको गुणस्तर खस्किँदा ब्याङ्किङ क्षेत्रको स्थायित्वमा चुनौती भनेर राष्ट्र ब्याङ्कले हिजो भनेको रहेछ। यो कुरा कारोबार दैनिकमा छ, मैले जानकारी गराएँ। यसपछि हामी नयाँ पत्रिका दैनिकमा लाग्छौँ। प्रधानमन्त्री मोनेले आज प्रश्नोत्तर कार्यक्रममा सहभागी हुने भन्ने कुरा आएछ, यो पनि नयाँ पत्रिकाले लेखेको छ। विगतका छानबिनले नतिजा नदिएपछि पुनः छानबिन गर्दै गृह मन्त्रालय भन्ने कुरा छ। जनकपुरमा 9843 बिघा सार्वजनिक जग्गा हिनामिना भयो भनेर यो नयाँ पत्रिकामा छ। यो जनकपुरको कुरो हो, हेर्नुहोला। यसपछि मैले अर्कोतिर लाग्छु। 6 महिनामा 1241लाई डेङ्गु भयो भनेर भनियो। डेङ्गु बढ्दैछ, सुदूरपश्चिममा त झन् बेहाल छ भनिएको छ। ख्याल गर्नु पर्यो, नभए फेरि मुक्ति त भयो, खाना रुचेन, मलाई त जिउमा प्ल्यात्तै गलो भनेर फेरि गुनासो गर्नुपर्छ। हेर्नुहोस्, भोलिदेखि उपत्यकामा आउँदैन मेलम्चीको पानी भनेर यो पनि शान्ति तामाङले लेख्नु भएको छ नयाँ पत्रिकामा। नआउने भए नआओस् भनेर भन्नु पर्यो। हेर्नुहोस्, अब के गर्ने, हाम्रा घरमा आउँदैन। अब कान्तिपुर दैनिकतिर लागौँ। अब कान्तिपुरको पहिलो पृष्ठमा एउटा बक्स न्युज छ अचम्मको। भारतीय योग गुरु रामदेवको पतञ्जलीले हदबन्दी छुट पाएको 353 रोपनी अपचलन देशको जग्गा। आयुर्वेदिक विश्वविद्यालय अनुसन्धान केन्द्र, योगशाला, औषधि उद्योग, गाई फर्म चलाउन तथा जडीबुटी खेती गर्न भनी पतञ्जलीले पनौतीमा किनेको जग्गाको प्लटिङ। योगपीठका नाममा जग्गा किन्न अनुमति दिने माधव नेपाल नेतृत्वको तत्कालीन मन्त्री परिषदले 2.5 महिनामै बिक्री गर्न अनुमति दिएको दस्तावेजमा पुष्टि। ल हेर्नुहोस्, पहिला गाई फर्म चलाऊ भनेर अनुमति दियो, पछि फेरि प्लटिङ गर भनेर अनुमति दियो। यस्तो ताल छ हेर्नुहोस् यो देशको, यी नमरेसम्म यो देशले उँभो लाग्दैन भन्ने कुरा यो समाचार नपढिकन भन्न सकिन्छ। त्यसबाट अध्यक्षको अन्तर्वार्तामा 2 जना मात्रै नियुक्तिमा अन्यल भनेर कान्तिपुरले पहिलो पृष्ठमा लेख्यो भने 72 जिल्लामा डेङ्गी मुलुकभर 1200 सङ्क्रमित भन्ने कुरा पनि कान्तिपुरमा लेखेको छ। काठमाडौँमा मन जितेका दार्जिलिङका गायक भनेर यी गायकको नाम के हो भनेर सुरेश कुमार भन्ने रहेछ, उहाँको फोटोसहित पुरै पृष्ठमा उहाँको बारेमा लेखिएको छ। दाहाल ओली बढ्दो दूरी भन्ने विषयमा कान्तिपुरले लेख्यो, तैपनि अलि बढी नै ढल्क्यो भनेर बजेटको दुईजना पाइलट बसेका छन्, एकातिर दाहाल अर्कातिर ओली जस्तै देखिने दुईजना पाइलट छन्। बजेट भन्ने शीर्षकको एउटा लेखिएको एउटा प्लेन छ। तपाईँतिर अलि बढी नै ढल्क्यो भनेर भनेको छ एकजनाले भने अर्कोजनाले झ्यालबाट झापातिर हेर्नुहोस् न भनेर मनेले भनेको कुरो यो कार्टुनले भनेको छ, कार्टुन मैले पढेको हो। सीधा कुरा विरुद्धको अवहेलना मुद्दा सर्वोच्चको पूर्ण बृहत इजलासमा भन्ने कुरा आयो। सङ्घीय बजेटले भुलेको क्षेत्राधिकार भन्ने विषयमा सम्पादकीय छ भने विकासका नाममा सांसदको द्रव्य मोह भन्ने विषयमा गौरीबहादुर कार्कीको लेख छ। यिनले पाएन जस्तो छ त्यही भएर लेखे भन्ने कुरो भन्नु पर्यो। यसरी लेख्दा बित्तिकै स्वार्थ छ भनेर बुझ्नु पर्ने स्थिति आइसक्यो। कृषि उपजमा भ्याट छुटको असर भन्ने विषयमा रूप खड्काको लेख छ पुरै पेजमा। यसपछि हामी भित्र पृष्ठतिर लाग्छौँ। अर्थ वाणिज्यतर्फ दुधको भुक्तानी माग्दै सडकमा आएका किसानमाथि प्रहरीको धरपकड भनेर यो डिडिसीमा पैसा माग्न आएका किसानले पाए लौरो भनेर भनियो। 5 वर्षमा एउटा औद्योगिक ग्राम सञ्चालनमा भन्ने कुरा पनि कान्तिपुरले लेखेको छ भने चक्रपथ विस्तारबारे 10 सांसदले दर्ता गरे जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव भनेर पनि भित्री पृष्ठमा छ। कवाड व्यवसायी सङ्घ सङ्घर्ष समितिको कुरो अब दिनदिनै आन्दोलन गरेका छन्, प्रहरीले टाउकोमा लट्ठी बर्साएको छ भन्ने कुरो पनि छ। हेर्नुहोस्, अब खेलकुदतिर त कपै पढिहाल्नु जस्तो छैन, बराबरीले क्रोएसियालाई गाह्रो भनेर यो युरो कपको कुरो चाहिँ लिएर आएर अन्तिममा लेखाएर छ भन्ने कुरो कान्तिपुर दैनिकमा देखियो। प्रतिद्वन्द्विता नवीकरण भन्ने कुरो पनि रहेछ। इटलीका प्रशिक्षक लुसियानो रुपा के हो र स्पेनका प्रशिक्षक लुइस डी ला फुन्टे, नाम पनि कस्तो अर्कारो रहेछ पढ्न पनि। अब हामी बीच पार्टीतिर लाग्छौँ। बीच पार्टीको ब्याङ्कहरूको कर्जाको गुणस्तर खस्किएकोमा राष्ट्र ब्याङ्कको चिन्ता आएको भन्ने कुरा पनि बीच पार्टीले लेखेको छ। यसपछि सम्हालिन खोज्दै नेप्से वित्त समूहमा लगानीकर्ताको आकर्षण भन्ने कुराहरू नेप्से बीच पार्टीले लेखेको छ। विश्व बजारमा फेरि बढ्यो कच्चा तेलको मूल्य, अब क्लब हाउसमा रुन्छन् विज्ञ भन्ने कुरा पनि बीच पार्टीले लेखेको छ। धितोपत्र बजारमा थपियो करिब 15 करोड किता सेयर, सबैभन्दा बढी बोनस भन्ने कुरा पनि बीच पार्टीले लेखेको छ। यसपछि हामी जर्ती खारेजको विषयले सुनचाँदी व्यवसायीको बैठकमा भाँड भैलो, अध्यक्षमाथि नै गम्भीर आरोप भन्ने कुराहरू पनि जर्ती र यो रिद्धि सिद्धि ज्वेलर्सले तिरिप्प पारेर यो के के गरौँ भनेर जम्मैले आरोप लगाएछन् भन्ने कुरा आयो। हेर्नुहोस्, मेलम्ची खानेपानीको हेडबक्स एडिबीले बनाउन एडिबीले 2 अर्ब अनुदान दिने भन्ने कुराहरू पनि आयो। यो खबर क्लिकमान्डुमा छ।
बीवाईडी गाडी बेच्ने साइमेक्समा राजस्वको छापा, कागजात नक्कली देखाएर भन्सार छलेको आरोप भनेर यो बीवाईडीलाई लखेडे लखेडे छ। बजारभरि गाडी देखेपछि कुन कुनका मनमा आगो बली छ, मैले खोसेर लिन पाए हुँदो भनेर जम्मै निकाय लगाएर गरी खान दिँदैन। हेर्नुहोस् यहाँ भारतका 10 सर्वाधिक धनी अर्बपति महिलाहरू भनेर अर्बपति महिला 10 जनाको नाम आएछ। सावित्री जिन्दाल, रेणा झुन्झुनवाला, विनोद गुप्ता भनिएको छ, फेरि महिलाको फोटो छ। अनि रेणुका जगतियानी, अनु आगा, अनि स्मिता कृष्ण गोदरेज, राधा बेम्बु, लिना गान्धी तिवारी, फाल्गुनी नायर र किरण मजुमदार शाह भनियो। नाम पनि कस्तो अप्ठ्यारो पढ्न पनि, जिन उहाँहरूको नाम, ठेगाना, कम्पनीको नाम कति छ, उहाँहरूको टोटल एसेट्स आदि कुराहरूमा सबै विस्तृत कुरामा क्रिकमान्डु लेखेछ। नेपालका पनि होला नि, त्यतातिर ध्यान दिए हुन्थ्यो पत्रकार महोदय। यिनको नाम हो, पत्रकार महोदयको नाम चाहिँ के हो भन्दाखेरि नाम दिइएन, हेर्नुहोस् गाली खाइन्छ भनेर। ऊर्जा क्षेत्रमा वाणिज्य ब्याङ्कहरूको लगानी 3.5 खर्ब, सरकारी लक्ष्य पुरा गर्न 4 गुणा चाहिँ बढाउनुपर्छ भनियो। ऊर्जा क्षेत्रमै लगानी बढाउनु पर्यो भन्ने कुरो आयो। डिडिसीमा तालाबन्दी गर्न पुगेका किसानमाथि प्रहरीको धरपकड, 150 किसान पक्राउ। ल किसानलाई समातेर हालेछन् खोरभित्र, तिनलाई दुध कसले दिन्छ बिहान बिहान। अब जाउँ बिमा पोस्टतिर। अर्बौं राजस्व छली गर्ने बीवाईडीको साइमेक्स इङ्कमा छापा अनुसन्धान विभागको भनेर भनियो। लगेडे लगेडे चाहिँ हेर्नुहोस्, आज सबै पत्र पत्रिकामा यो समाचार छ। मेरो लगानीतिर लागौँ। न्यून चुक्ता पुँजी र ऋणात्मक इपिएस भएका कम्पनीको सेयर मूल्य किन उच्च भन्ने कुरो चाहिँ यो अचम्मको, हामीलाई लागिरहेको अचम्मको कुरो छ। माइक्रो फाइनेन्स सेक्टरका छन्, फाइनेन्स सेक्टरका छन्, हाइड्रो पावर सेक्टरका छन्। अलिकति समाचार दुई पेज पढौँ, दुई प्याराग्राफ पढौँ कि जस्तो लाग्यो। पछिल्लो समय न्यून चुक्ता पुँजी र नकारात्मक प्रतिशत आम्दानी भएका कम्पनीको सेयर मूल्य उच्च दरले बढ्न थालेको देखियो। पछिल्लो समय पालै पालो ट्रेडिङमा आएका माइक्रो फाइनेन्स, फाइनेन्स र हाइड्रो पावर कम्पनीको उच्च मूल्य भएका कम्पनीकोहरू प्राय न्यून चुक्ता पुँजी र ऋणात्मक प्रतिशत आम्दानी भएका कम्पनीहरू नै छन्। चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्मको रिपोर्ट अनुसार ऋणात्मक प्रतिशत आम्दानी भएका माइक्रो फाइनेन्स कम्पनीहरू 8वटा छन्। 8वटा कम्पनीमध्ये 6वटा माइक्रो फाइनेन्स कम्पनीको सेयर मूल्य 1000 भन्दा माथि छ। माइक्रो फाइनेन्समा सबैभन्दा न्यून चुक्ता पुँजी र ऋणात्मक प्रतिशत आम्दानी रहेको समाज लघुवित्तको सेयर मूल्य बुधबार 2647 रुपियाँमा अन्तिम कारोबार भयो, जसको प्रतिशत आम्दानी 13 रुपियाँ 40 पैसाले ऋणात्मक छ। समाज लघुवित्तको चुक्ता पुँजी 2 करोड 29 लाख रुपियाँ मात्रै छ। यस्तै माइक्रो फाइनेन्समा ऋणात्मक प्रतिशत आम्दानी हुँदाहुँदै पनि 1000 रुपियाँभन्दा माथि सेयर मूल्य रहन सफल अर्को कम्पनी हो विन नेपाल लघुवित्त। 7 करोड 92 लाख रुपियाँ चुक्ता पुँजी रहेको विन नेपाल लघुवित्तको प्रतिशत आम्दानी 8 रुपियाँले नकारात्मक छ। 14 करोड 85 लाख रुपियाँ मात्रै चुक्ता पुँजी रहेको मनोकामना स्मार्ट लघुवित्तको प्रतिशत मूल्य 14 रुपियाँ 60 पैसा हुँदा 1460 रुपियाँ हुँदा यसको प्रतिशत आम्दानी भने 9 रुपियाँ 87 पैसा छ। माइक्रो फाइनेन्स समूहमा ऋणात्मक प्रतिशत आम्दानी रहेको धौलागिरी लघुवित्तको बजार मूल्य 1255 छ। धौलागिरी लघुवित्तको चुक्ता पुँजी 13 करोड 31 लाख रुपियाँ मात्रै रहेको छ भने यसै गरी 10 करोड रुपियाँ 94 लाख रुपियाँ चुक्ता पुँजी रहेको मानसी लघुवित्तको सेयर मूल्य 1338 रुपियाँ 90 पैसा रहेको छ। 25 करोड रुपियाँ चुक्ता पुँजी र 11 रुपियाँ 91 पैसा ऋणात्मक प्रतिशत आम्दानी रहेको अभियान लघुवित्तको सेयर 920 छ। 920 रुपियाँ 90 पैसामा कारोबार भइरह्यो भनेर भनियो। हेर्नुहोस्, अब यस्तो ताल छ, तैपनि मूल्य आकाशीय छ। फाइनेन्सतिर हेऱ्यो भने जानकी फाइनेन्सको प्राइस 555 छ, इपिएस माइनस 20 रुपियाँ 97 पैसा। जिएफसिएल हेऱ्यो भने 520 रुपियाँ 60 पैसा छ, इपिएस माइनस 12 रुपियाँ 17 पैसा छ। सिएफसिएल 433मा कारोबार हुँदा माइनस 8 रुपियाँ 63 पैसा इपिएस छ। एसएफसिएल 415मा कारोबार हुँदा 11 रुपियाँ 29 पैसा इपिएस छ माइनसमा। पिआरओएफएल प्रोफल छ 390 रुपियाँ 10 पैसामा कारोबार हुँदा इपिएस चाहिँ माइनस 8 रुपियाँ 63 पैसा छ भने यसमा जिएफसिएल र सिएफसिएलको रिजर्भ माइनसमा छैन, प्लसमै छ। अरू बाँकी चिरिप्पै रिजर्भ पनि माइनसमै छ, तैपनि बजार मूल्य बढेको बढै छ भने यो मेरो लगानीले भनेको, मैले भने होइन। हेर्नुहोस्, हाइड्रो पावरतिर हेऱ्यो भने हाइड्रो पावरमा माइनस इपिएस हुने टन्नै रहेछन्। हेर्नु, जिन्दगीमा हेऱ्यो भने 23वटा हाइड्रो पावर छन्। SPL, BHPL, SPC, CKHL, USHL, TSHL, TPC, AHL, MHL, UHEWA, Dolti, MHCL, BDC, RFPL, RHGCL, MEHL, CHL, Varun, Joshi, Hurja, PPCL, KKHC र डिएचपिएल। लु, अब यति कम्पनीको इपिएस माइनस छ भनेर भनियो। हाइड्रो पावरपट्टिको, फाइनेन्सपट्टिको र माइक्रो फाइनेन्स, यो तिनवटा क्षेत्रलाई आधार मानेर लेखेको रहेछ। बिचराले ब्याङ्क बोकेर बसेछ भनेर साथीहरूले भन्छन् एकछिनपछि, त्यो चाहिँ सुन्न बाँकी छ। यो समाचार लेख्ने मान्छेले ब्याङ्क बोकेर बसेछ भन्छन्। हेर्नुहोस्, अब यस्तो कुरा गर भने यिनै कम्पनी आज हुरुहुर्ती उठ्छन्, छोप्न गयो भने मरिन्छ कि बाँचिन्छ थाहा छैन, तैपनि समाचार थियो, मैले पढेँ। बाँकी कुरो यस्तै हो। तनाव व्यवस्थापन गर्नु हो सेयर बजारमा काम गर्ने जनताहरूले भनेर तनाव व्यवस्थापन गर्न योगा भन्ने विषयमा हिजो भगवान लामिछानेले पनि एउटा खुट्टामा टेकेर एउटा खुट्टा अर्को खुट्टामाथि राखेर दुईटा हातले नमस्कार गरेको कुरो पनि यहाँ छ है। यो भगवान्ले नमस्कार गर्नुभएछ, भगवान्ले नमस्कार गरेर योगा गरेपछि के हुन्छ कि भन्ने कुरो तनाव व्यवस्थापन गर्न योगा भन्ने शीर्षकमा हिजो गृहमन्त्री समेत सहभागी योग दिवसको अवसरको कुरो हो। महँगो ब्याज दरले अर्थतन्त्रमा माग घटेको राष्ट्र ब्याङ्कको निष्कर्ष, ब्याङ्कको नाफा घट्नुमा देखाएको यस्तो कारण। ठुक्क बेजेत। एक वर्ष अगाडि ब्याज बढ्यो भने सबै कुरा समाधान हुन्छ भने गभर्नर अहिले कसरी भन्न सके, चोराए खन्ती हो। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कहरूको महँगो ब्याज दरले गर्दा अर्थतन्त्रमा माग कमी आएको निष्कर्ष निकालेको छ। केन्द्रीय ब्याङ्कले वित्तीय स्थायित्व प्रतिवेदन सार्वजनिक गर्दै यस्तो निष्कर्ष निकालेको हो। महँगो ब्याजदर र सापटी खर्चले माग घटेको र अझै पनि उद्योगहरूलाई ऋण तिर्न समस्या परिरहेको उल्लेख छ। यसले गर्दा ब्याङ्कहरूको खराब कर्जा बढेको र ब्यालेन्स सिटमा नाफा समेत घटेको केन्द्रीय ब्याङ्कले जनाएको छ। कोभिडको समयमा ल्याइएको लचिलो मौद्रिक नीतिले अझै ऋणीहरूको ऋण तिर्ने क्षमतामा असर गर्ने र त्यसले वित्तीय संस्थामा स्थायित्वमा समेत असर गर्ने उल्लेख छ भनेर यो खबर भनियो। यी चुनौतीहरूको बावजुद पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूले पर्याप्त पुँजी दरता र नाफा कायम गर्न सफल भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। यद्यपि राष्ट्र ब्याङ्कले लिएको कडा मौद्रिक नीतिले मूल्य र बाह्य क्षेत्रका असन्तुलन कम गर्न भन्ने सहयोग पुर्याएको केन्द्रीय ब्याङ्कले जनाएको छ। यसले बढ्दो अनिश्चितताहरूको बीचमा पनि वित्तीय प्रणाली स्थिर राख्न सहयोग पुगेको केन्द्रीय ब्याङ्कले जनाएको छ भनेर भन्यो। कुन नाकले भनौँ, कतापट्टि फर्केर भनौँ, चस्मा लाएर भनौँ कि भनेन, ठुक्क बेजेत। ब्याज बढ्यो, दर बढ्यो भने सबै कुरा हुन्छ भन्ने गभर्नर अहिले आएर त्यही ब्याजले गर्दाखेरि आर्थिक स्थिरता आयो भनेर भन्छन्। यस्तो मुखले बोल्छन् कि के जातिले बोल्छन्, बडो गाह्रो छ हेर्नुहोस् जिन्दगी। सेटिङ विफल पारेकोमा अनुपस्थित उम्मेद्वार दङ्ग, के अब अध्यक्ष नियुक्ति प्रक्रिया पुनः दोहोरिन्छ भनेर विश्लेषण गरिएको रहेछ। यो मेरो लगानीमा छ। सेटिङ विफल पारेकोमा खुसी रे ल हेर, आफू हुनु छैन, अर्को पटक सायद क्वालिफाई नै नभइएला, यस्ता चोरा खन्ती छन् जिन्दगी। राजस्व विभागले विद्युतीय गाडी बिक्री गर्ने साइमेक्सिङको कुरो मेरो लगानीले पनि लेखेको छ। कति एउटै कुरो कतातिर पढ्नु। सिरानी मुनि भएको पैसा बाहिर ल्याउन सरकारले 500 र हजारका नोट तत्काल प्रतिबन्ध लाउनुपर्छ भनेर उपसभापति गुरुङले भनेको कुरा पनि मेरो लगानीले समेत लेखेको छ। अब जाउँ क्यापिटल नेपालतर्फ। सञ्चालक सिइओ आफैले ऋण लिने दिने गर्दा जोखिममा फस्दै विकास ब्याङ्क र वित्त कम्पनीहरू भनेर दिलु कार्कीले यतातिर लाग्नु भएछ। उहाँ राष्ट्र ब्याङ्कको निर्देशन अटेरी गर्दै विकास ब्याङ्क र वित्त कम्पनीले सञ्चालक समिति सदस्यको आफ्नो परिवारको नाम र स्वामित्वमा रहेका व्यावसायिक फर्मको नाममा समेत ब्याङ्कबाट ऋण लिने दिने गरेका छन् भनेर भनियो। यो क्यापिटल नेपालको कुरो हो। प्रत्येक नेपालीको क्रेडिट स्कोरिङ सुरु, ऋणपछि निक्षेपकर्ताको पालो, ऋणीपछि निक्षेपकर्ताको पालो भनेर यो पनि दिलु कार्कीले लेख्नु भएको छ। यो अब प्रत्येक नेपालीको क्रेडिट स्कोरिङ हुने रहेछ यो भन्ने कुरो पनि आयोसँगै आजका लागि सङ्कलित सबै समाचारहरू चिरिप्पै पारियो। अब राष्ट्र ब्याङ्कको इन्डिकेटर जाउँ, हेर्नुहोस् के भन्छ। 12-13 तारिककै हो, हिजो जे पढेको त्यही हो। 13 तारिकको पढ्छु। 6242 बिलियन टोटल डिपोजिट छ। कमर्सियल ब्याङ्कको total deposit 5525, other BFI total deposit 717, total lending 5133 छ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङहरू पनि 4542 छ। अदर बिएफआई टोटल ल्यान्डिङहरू पनि 591, सिडी रेसियो 80.08, अन्तर्ब्याङ्क ब्याजदर 2.95 भनेर यो डेटा छ। त्यत्रो पैसा खिचेको छ। म हप्तामा दुईपटक त्यो स्थायी निक्षेप सुविधा दिएको छ, त्यही पनि 3% कायम राख्न सकेको छैन। पैसा यति लगेर महाप्रसादको घरमा लगेर हालिदियो भने बल्ल खुसी हुन्थ्यो कि भनेर भन्नुपर्ने दिन आयो। अब गभर्नरलाई गाली गरो भन्छन्, भएको कुरो भन्दा के गाली गर्नु, यथार्थ कुरो त्यही हो हेर्नुहोस् भन्दै अब लागौँ सधैँको जस्तै नियमित प्रस्तुति प्रेरक प्रसङ्ग नयाँ पत्रिका दैनिकबाट मूर्तिकारको दृष्टि भन्ने शीर्षकको मूर्तिकारको दृष्टि आजको प्रेरक प्रसङ्ग नयाँ पत्रिका दैनिकबाट। एउटा सहरको चोकमा एकजना साहित्यकारको शालिग राख्ने तयारी भइरहेको थियो। त्यसका लागि त्यस सहरकै चर्चित मूर्तिकारले शालिग बनाउने जिम्मा पाए। उनी शालिग निर्माणमा जुटे, केही दिनमै तयार भयो, तर मूर्तिकार सन्तुष्ट हुन सकेनन् र उनी अर्को शालिग निर्माणमा जुटे। मानिसहरू दिनदिनै उनको कला हेर्न आउँथे र प्रशंसा गर्दै फर्किन्थे। जब उनी दोस्रो शालिग निर्माणमा जुटे तब मानिसले सोचे सायद एउटा साहित्यकार शालिग फरक फरक दुई स्थानमा राख्ने रहेछन् कि। खस खस थाम्न नसकेर एकजनाले सोधिहाले। उता हेर्ने मान्छेलाई खसखस आयो, यता मलाई खसखस आयो, हेर्नुहोस् एकैचोटि। मानिसहरू दिनदिनै आउँथे र उनको कला हेर्थे, प्रशंसा गर्दै फर्किन्थे। जब उनी दोस्रो शालिग निर्माणमा जुटे तब मानिसले सोचे सायद एउटै साहित्यकारका शालिग फरक फरक दुई स्थानमा राखिने रहेछ।
खसखस थाम्न नसकेर एकजनाले सोधिहाले, होइन मूर्तिकारज्यू, तपाईँले यति राम्रो एउटा शालिग निर्माण गरिसकेपछि फेरि अर्को पनि बनाउन थाल्नुभयो, के एउटै साहित्यकारका दुई शालिग अलग अलग स्थानमा राख्ने तयारी भइरहेको हो? ढुङ्गामा छिनु र घन चलाउँदै मूर्तिकारले शान्त भावमा जवाफ दिए, होइन, राख्ने त एउटै हो। प्रश्नकर्ताले पुनः सोधे, त्यसो भए एकैजनाका दुईवटा शालिग किन बनाउँदै हुनुहुन्छ त तपाईँ? मूर्तिकारले पुनः जवाफ दिए, पहिलो शालिग बनाउँदै जाँदा त्यसको नाकमा केही रेखाहरू कोरिए, घोटेर तिनलाई मेटु भने नाकको आकार नै फरक पर्ने देखिन्छ, त्यसैले नयाँ बनाउन थालेको हुँ। मूर्तिकारको जवाफ सुनेपछि सबैजना घोरिएर पहिलो शालिगको नाक हेर्न थाले, तर उनीहरूले सजिलै त्यस्तो कुनै रेखा देखेनन्। त्यसैले फेरि तिनै प्रश्नकर्तातर्फ प्रश्न सोझ्याए, यति नजिकबाट हेर्दा त केही देखिएन भने 20 फिटबाट माथिबाट राखिने यो शालिगको नाकमा कोरिएको रेखा कसले देख्ला र? मूर्तिकारले मुसुक्क हाँस्दै भने, अरूले नदेखेर के भो त, मैले त देख्छु नि भनेर अरू कसैले नदेखेका कुरा पनि मूर्तिकारले देख्छन् भनेर जसले त्यसलाई निर्माण गर्यो त्यसका कमी कमजोरी राम्रा नराम्रा कुराहरू देख्छन् भनेर भनियो। आजको प्रेरक प्रसङ्ग थियो मूर्तिकारको दृष्टि भन्ने शीर्षकको नयाँ पत्रिका दैनिकको। अब जाउँ कता भन्दा एक दुईटा मेसेजहरू आएर छ। आमा भन्ने शीर्षकको छ। आमालाई ठुलो स्वरमा बोलेर सम्झाउने कोसिस नगर, किनकि आमाले त्यो बेला पनि तिम्रो कुरा बुझ्नुहुन्थ्यो जुन बेला तिमी बोल्न सक्दैनथ्यौ। आमा जति नै अशिक्षित भए पनि जीवनमा आमाले सिकाएको पाठ कहिल्यै गलत हुँदैन भनेर आमा भन्ने शीर्षकको बच्चालाई नुहाउँदै गरेको यो फोटो आइपुगेको थियो र लेखिएको कुरा मैले पढेँ। यसपछि दुःख उस्तै छ भनेर सञ्जीव नाछिरिङ भन्ने सर जस्तै छ यो उहाँले लेख्नु भएको छ। दुःख उस्तै छ, मेरो भोगाई उस्तै छ, अझै पनि गरिबीको अधीन उस्तै छ, सपनाहरू त थुप्रै बोकेर हिँडिरहेछु, नसकेर मर्न साहुको ऋण उस्तै छ, कहाँ नभएको हो र लाउन माया प्रेम, कहाँ नभएको हो र लाउन माया प्रेम, मेरो अवस्था पनि अनि औकात उस्तै छ, न आराम दिन सके नदिए राम्रो लाउन, न आराम दिन सके नदिए राम्रो लाउन, बाको टोपी आमाको पछ्यौरी उस्तै छ, दुःख उस्तै छ, मेरो भोगाई उस्तै छ, अझै पनि गरिबीको अधीन उस्तै छ भनेर दुःख उस्तै छ भन्ने शीर्षकको यो कविता थियो। मैले कति न्याय गर्न सकेँ, गर्ने कोसिस गरेँ, पठाउनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। यसपछि म लाग्छु हाम्रो नियमित प्रस्तुति अर्जुन पराजुलीको कविता। 18 मिनट अगाडि अपलोड भएको छ, त्योभन्दा अगाडि हिजोको पढ्छु। एनजिओको खाम, एनजिओको खाजा, एनजिओको कापी कलम र झोला, दायाँ बायाँ सांसद महोदय, बीचमा एनजिओको प्रसाद भोला, अनि त्यो मिटिङ चाहिँ एनजिओको अफिसमा नबोलाएर किन संसद भवनमा बोला, ए होला होला संसद भवन नै एनजिओको अफिस होला भनेर हिजो भन्नुभएको थियो। आज उता उता आफ्नो छोरो चढाएको अमेरिका जाने प्लेन, उता आफ्नो छोरो चढाएको अमेरिका जाने प्लेन स्टार्ट हुँदैछ, उड्न भ्याएको छैन। यता पत्रकार बटुलेर एयरपोर्टमा भन्दैछ ऊ युवाहरूको देश छोड्नु हुँदैन, भन्दैछ ऊ युवाहरू हो देश छोड्नु हुँदैन भनेर यता आएर फेरि भाषण गरेछन्। हेर्नुहोस्, आफ्नो छोरो चाहिँ अमेरिका जाने प्लेनको चढाएर स्टार्ट गर्न भ्या छैन भन्ने कुरो आयो। हेर्नुहोस्, यस्ता सटिक प्रश्न र कविताहरू आउँदा पनि विदेशका जनताहरूको दिमागको ढक्कन खुल्दैन भन्दै आजका।